फाइनली हामी नगरपालिकामा आइपुगेका छौँ। नगरपालिकामा यो वाबु।
किराँत रायाखा भनौँ, किराँत याक्थुम चुम्लुङ भनौँ, यो चाहिँ सामाजिक सद्भाव कायम गरेर दुवैतर्फ दुईटै समुदायहरू मिलेर जाउँ भन्ने नेपाल आदिवासी जनजाति महासङ्घको भनाइ यो छ र हाम्रो मिलेर जाउँ भन्ने हाम्रो अनुरोध छ। एउटा कुरा। अर्को कुरा के हो भने यो विजयपुर गढी अथवा विजयपुर दरबार क्षेत्र भनौँ, यो दरबार चाहे लिम्बूको होस् चाहे याक्खाको होस्।
वार्ता संवादद्वारा निष्कर्ष ननिक्लिन्जेलसम्म यिनलाई जङ्गलमै लठीपत्र बेवारिसी अवस्थामा राख्नु हुँदैन। अरू थप समस्याहरू नआओस् भनेर यसले नगरपालिकामा लगेर यसलाई सुरक्षित ठाउँमा राख्नुको निम्ति हामी आएका छौँ। त्यसकै लागि हामी हाम्रो टोली सबै आएको छन्।
भनेपछि नगरपालिकाले अभिभावकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ होइन?
अब यो कस्तो भने संरक्षण गरिदिनुपर्छ, हामीले राखिदिनुपर्छ। यो विषय संवाद भइरहेको छ, छलफल चलिरहेको छ।
ल, सम्पूर्ण दर्शक महानुभावहरू, हामी किराँतकालीन दरबारमा आइपुगेका छौँ। यो विजयपुरमा स्थानीय सरकार नगर कार्यवाहक नगर प्रमुखको नेतृत्वमा हामी आइरहेका छौँ यहाँ। त्यसैले यहाँ किराँत राईहरूको आस्थाको धरोहर चिन्डो वाबुलाई चाहिँ गाडिएको थियो। यसलाई चाहिँ निकालेर फालिएको हुनाले यहाँ यस्तो अवस्थामा छ। त्यसैले
ठ्याक्कै छ, अस्ति थियो,
हामी यहाँनिर देख्न सक्छौँ।
हातैले हो नि यो, यसलाई बोकेर माथि निकाल्नु अहिले सर।
पानीले बगाइहाल्छ नि हातले।
बोकौँ है सर, बोकिदिउँ। पर्दैन अब यो।
ल, नगर प्रमुख कार्यवाहक नगर प्रमुखले नै यो निकाल्ने काम बोक्ने काम गरिराख्नु भएको छ। यसलाई चाहिँ सुरक्षितका साथ नगरपालिकामा लगेर सुरक्षितका साथ राख्ने भन्ने कुराहरू रहेको छ।
जम्मा कतिवटा हो? एकचोटि निकालेको तिनवटा हो।
ल, किराँत राईहरूको आस्थाको धरोहर यो वाबु चिन्डोलाई चाहिँ यहाँ गाडिएको थियो व्यवस्थित तरिकाले। यसलाई निकालेर फाले पछाडि स्थानीय सरकार कार्यवाहक नगर प्रमुखको नेतृत्वमा यसलाई चाहिँ व्यवस्थित तरिकाले नगरपालिकामा लगेर राख्ने, जबसम्म गाडिँदैन तबसम्म वार्तामा नबस्ने भन्ने खालको किराँत र यायुखाको भनाइ पनि रहेको छ। र यसलाई अलिकति राखेर व्यवस्थित तरिकाले राख्ने भन्ने कुराहरू रहेको छ। हामी माथि पनि जाँदैछौँ, जुन पूजा गर्ने ठाउँ साकेला उधौली उभौलीमा हामी किराँत राईहरू त्यहाँ नाच्ने साकेला नाच्ने काम गर्नुहुन्छ। त्यसैले पूजा थानमा राखिएको पनि त्यहाँको पनि निकालेर फालिएको थियो। र नमस्ते नमस्ते। ल, यो उधौली उभौलीमा साकेला च्याप्रुङ नाच्ने काम गर्छ, यहाँ पूजा गर्ने काम गरिन्छ। त्यसैले यहाँ यो गेट पनि यहाँ बनाइएको छ। यो गेटभित्र पनि रहेको दुईटा रहेको त्यसलाई पनि निकालेर फालेको छ। त्यसले चाहिँ व्यवस्थित गर्नको लागि आउनु भएको छ यहाँ।
ल हजुर,
तल थियो, अहिले माथि कति साढे छ।
होइन त्यहाँ त्यो त ए अहिले निस्किने
हजुर, यो साकेला उधौली उभौलीमा
यहाँ थियो हाम्रो
एउटा बाहिर थियो, एउटा भित्र
गेट त लागेको थियो होला नि।
गेट लाए पनि अब
गेट ए
यो चाहिँ तल लडाएको, तल थियो, अहिले यहाँ माथि।
यो अस्ति तल्लोपट्टि लडाइराखेको थियो,
खुलेर छ
यो अब बोक्नु हो। अब सुन्नु त, हेलो, समीक्षा कति दुईवटा कि तिनवटा छ?
तिनवटा छ।
लेख्नु भएको त यहाँ लेखेको त्यो लेखेको एकचोटि नि सबै पढिबारी सुनौँ,
सबैजना सुन्नु है।
उहाँहरूको पनि सही साहबहरूको पनि नामहरू
उताको त्यो गेट पनि भएछ नि बिग्रेको।
पढिबारी सुनौँ पहिले अन्त खालि नामहरू।
प्रतीक चिन्हको अवस्था भन्ने छ। त्यो अवस्थामा चाहिँ हामीले ढलेको अवस्थामा तिनवटा भनौँ, त्यो फुटेको पनि चोट पनि लागेको छ।
उखेलेको, ढालेको र फुटेको, उखेलेर ढालेको र फुटेको भनौँ।
उखेलेर फालेको,
फालेको।
यहीँ बसेर लेख्नु ग्याप छ, बसौँ होइन?
बस्नु न,
बस्नु बस्नु
बस्नु बस्नु, आफ्नै भूमि हो,
एकदम पवित्र भूमि पो हो।
त्यही होइन, उखेलेर फालिएको।
उखालेर तोडफोड गरी फालेको।
चिन्ह
तोडफोड पनि गरे।
त्यो त साह्रो छ नि मेयर साहब, फुट्दैन नि त्यो।
नमस्कार, अहिले हामी विजयपुर गढी को चाहिँ यो केही विवादित भइरहेको ठाउँ, अहिले यो एकदमै चर्को विवादमा भएको ठाउँ वा फुटाइएको ठाउँमा छौँ र आज चाहिँ तपाईँहरू विशेष के उद्देश्यले नगरपालिका यहाँ आउनुभएको छ?
अब यो अज्ञात व्यक्तिद्वारा उखेलेर तोडफोड गरेर फालिएको वाबुलाई संरक्षण गर्नका निम्ति किराँत राई यायोखा आदिवासी जनजाति महासङ्घ प्रशासनसहित हामी धरान उपमहानगरपालिका आएका छौँ र यसलाई अब वार्ता संवादद्वारा निष्कर्ष ननिक्लिन्जेलसम्म यसलाई जङ्गलमै लठीपत्र बेवारिसी अवस्थामा राख्नु हुँदैन, अरू थप समस्याहरू नआओस् भनेर यसले नगरपालिकामा लगेर यसलाई सुरक्षित ठाउँमा राख्नुको निम्ति हामी आएका छौँ। त्यसकै लागि हामी हाम्रो टोली सबै आएको छ।
भनेपछि नगरपालिकाले अभिभावकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ।
अब यो कस्तो भने संरक्षण गरिदिनुपर्छ, हामीले राखिदिनुपर्छ। यो विषय संवाद भइरहेको छ, छलफल चलिरहेको छ, यो विषयको अध्ययन के अरे अनुसन्धान भइरहेको छ। वो अनुसन्धानले के बोल्छ एउटा पाटो भयो, अब बाँकीहरू छलफलले के निष्कर्ष निकाल्छ अर्को पाटो भयो। यी दुइटै कुराको निष्कर्ष पछाडि अब यसलाई के गर्ने भन्ने कुरो आएको निष्कर्षलाई हामीले स्वीकार्ने, हाललाई चाहिँ सो कुराको निष्कर्ष नआइन्जेलसम्मलाई धरान उपमहानगरपालिकाले हामी यसलाई संरक्षण गरेर राखिदिने भनेर किराँत राई यायोखा आदिवासी जनजाति महासङ्घ र चाहिँ प्रशासन हामी सबै आएका छौँ।
सर, वार्ता चाहिँ कहाँसम्म पुगिसकेको छ?
वार्ता हामीले किराँत राई यायोखासँग एक क्षण छलफल गरिरहेका छौँ। किराँत याक्थुम चुमुङ र के अरे चाहिँ एउटा सङ्घर्ष समितिका साथीहरू एकमुष्ट बोलाएर दुईवटा हामीले छलफल चलाएका छौँ।
अब त्रिपक्षीय एकै ठाउँ बसेर संवाद गर्नको निम्ति प्रतिनिधिमूलक ढङ्गले अब दुई दुईजना एक एकजना के के हो हामी बोलाएर एकपटक हामी छलफल गर्ने सोचिरहेका छौँ।
हजुर।
अब त्यसबाट के निष्कर्ष आउँछ, अरू थप हामीले के आवश्यकता महसुस गर्छौँ हामी छलफल गरेर जान्छौँ। आएको निष्कर्षलाई नै हामीले मानेर जाने होला जस्तो मलाई लाग्छ। अब आजसम्म आउँदाखेरि अब किराँत राई यायोखाले यो हाम्रो चिन्डोको चाहिँ जुन छ यसलाई जस्ताका तस्तै गाडिनुपर्छ, जसले जहाँ जसरी भए पनि भन्ने छ। अब किराँत याक्थुङ चुम्रो सङ्घर्ष समितिको के थियो भने अब उखेल्नु गलत गरे, अब हामी यसबारेमा चाहिँ नि अब चिन्डो पुनर्स्थापनाको बारेमा चाहिँ नि हामी सहमत छैनौँ भन्नुभएको छ। यी दुईवटा फरक कुरा हुँदा हुँदै पनि अब यसको निष्कर्ष निकाल्नको निम्ति हामी प्रयासरत छौँ, छलफलरत छौँ। म यही कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु।
त्यो एक पक्षले हामी ससम्मानपूर्वक चिन्डो गाड्छौँ, वार्ताको वातावरण मिलेमा भन्ने कुरा छ। अर्को पक्षले हामी कुनै पनि हालतमा चिन्डो गाड्न दिँदैनौँ भन्नुभएको छ, अनि कसरी तपाईँले मिलाउनुहुन्छ?
यस्तो छ उहाँहरूको कुरा। अब हो यही फरक चिजलाई हामीले व्यवस्थापन गर्नको निम्ति लागेका छौँ।
हजुर
अहिले यो विषयमा धेरै बोल्नु त्यति राम्रो हुँदैन होला।
हजुर।
अब हामी यति पवित्र ठाउँ, यति सुन्दर ठाउँ, पवित्र ठाउँ उभिएर धरानको धार्मिक, सांस्कृतिक, जातीय सद्भावलाई कायम राख्न निम्ति हामीले भूमिका निर्वाह गर्नको निम्ति हामी सबैले प्रण गरौँ, कामना गरौँ, एकले अर्काप्रति समभाव प्रकट गरौँ। यहाँदेखि अब कसले गल्ती गर्छन्, गल्ती गर्नेहरूलाई अब प्रशासनले अब छानबिन गर्दैछ, के निष्कर्ष निकाल्ला हामी आशा गरौँ। बाँकी कुरा अब यो यहाँभित्रको चाहिँ नि समस्याको व्यवस्थापन गर्न हामी लागौँ। अहिले कसैलाई धेरै नभनौँ, आफ्नो आफ्नो कुराहरू आएकै छन्, मिडियामा बाहिर आएका छन्, त्यही कुरा नै सत्य हो। उहाँहरूले हाम्रै अगाडि पनि बोल्नु भएको छ, लाइभमा बोल्नु भएको छ, सबै पक्षहरू बोलेका छन्। त्यसको निष्कर्ष निकाल्नको निम्ति जोड जोड लागिरहेको छौँ। मैले त्यही भनौँ।
सर, चाहिँ अब जुन अहिले सुनसरीमा जुन किसिमको असुरक्षाको माहौल भएको छ होइन, दुई समुदाय बिचमा द्वन्द्व चर्किरहेको छ, त्यसको झिल्को पनि धरानमा पनि कहीँ आउँछ कि भन्ने चाहिँ त्यो असुरक्षित महसुस धेरै धरानवासीहरूले गरेको छ।
नआओस् नआओस्
त्यसमा चाहिँ के छ, नगरपालिकाले सुरक्षाको लागि के गरिरहेको छ?
नआओस्, आउँदैन भन्ने हामीलाई पूर्ण विश्वास छ।
हजुर,
अहिलेसम्म धरानले यस्तो इतिहास रचेको छ कि नेपालको ठुल्ठुला विद्रोहहरूमा पनि धरानले आफूलाई शान्त बनाएर सुरक्षित राखेर आएको इतिहास भएको धरानले अब आफूलाई त्यो दर्जामा अझै पनि कायम राख्छ भन्ने पूर्ण विश्वास मलाई छ। यद्यपि अब यसका निम्ति स्थानीय प्रशासनका प्रमुखहरूसँग, यहाँको अरू सामाजिक सङ्घ संस्था, जातीय सङ्घ संस्थाहरूसँग संवाद गर्ने, छलफल गर्ने, बहस गर्ने काम त हामीले गरि नै रहेछौँ। परिस्थितिलाई बसमा राखेर जानुपर्छ, परिस्थितिलाई नियन्त्रणमा राखेर जानुपर्छ भनेर हामीले भनी चाहिँ राखेका छौँ। फेरि मैले यति कुरा राखेँ।
हुन्छ, हस् हस्।
धन्यवाद।
म वहीँ सुन्ने गरी भन्छु ल। लिखितम हामी मुचुल्कामा रहने पदाधिकारीहरू आगे धरान उपमहानगरपालिका वडा नम्बर 14 स्थित विजयपुर क्षेत्रमा किराँत राई योखाको अवस्था आस्थाको प्रतीक चिन्ह चिन्डो माथि केही अज्ञात व्यक्ति समूहद्वारा उखलेर फालिएको अवस्था देखिएको हुँदा उक्त आस्थाको प्रतीक चिन्डो तोडफोड, छानबिन तथा कानुनी कारबाहीको प्रक्रिया टुङ्गोमा नपुगेसम्मको लागि त्यसको संरक्षण गर्नुपर्ने आवश्यकता महसुस भएको हुँदा उक्त प्रतिमा चिन्ह पुनः स्थापित नभएसम्मको लागि धरान उपमहानगरपालिकाले सुरक्षित रूपमा राख्ने प्रयोजनका लागि उक्त प्रतिमा जे जस्तो अवस्थामा रहेको छ सोही अवस्थाबाट उठाई पुनर्स्थापना नभएसम्मको लागि सुरक्षित स्थानमा राख्ने प्रयोजनार्थ धरान उपमहानगरपालिका कार्यवाहक नगर प्रमुख ज्यू तथा निम्न व्यक्तिहरूको उपस्थिति रोबहरमा यो सरजमिन मुचुल्का लेखाई सही छाप गरी धरान उपमहानगरपालिकामा बुझायौँ भनेर विवरण लेख्यो।
आस्था
यसमा एक नम्बरमा अइन्द्र विक्रम बेगा कार्यवाहक नगर प्रमुख धरान उपमहानगरपालिका, तीर्थराज राई प्रमुख प्रशासकीय अधिकृत धरान उपमहानगरपालिका, कृष्णप्रसाद भट्टराई उहाँ आउनुभएको छैन अहिले, आउनुहुन्छ होला, भट्टराई धरान उपमहानगरपालिका वडा नम्बर 14 वडाध्यक्ष, श्री गणेश प्रसाद खत्री वडा प्रशासन महाशाखा प्रमुख धरान उपमहानगरपालिका, श्री मेघराज भण्डारी नगर प्रहरी प्रमुख धरान उपमहानगरपालिका नगर कार्यपालिका, श्री हेमराज जिमी आइसक्नुभयो सर, जिमी याक्खा अध्यक्ष आदिवासी जनजाति महासङ्घ समन्वय परिषद धरान, त्यसै गरी सुमित्रा राई उपाध्यक्ष किराँत राई योखा जिल्ला कार्य समिति सुनसरी, चन्द्र राई सहसचिव किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरी, रूपा राई किराँत सदस्य किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरी, श्री जानुका राई सदस्य किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरी, श्री लक्ष्मी राई उपाध्यक्ष किराँत राई यायोखा नगर कार्य समिति, श्री विमल राई कोषाध्यक्ष किराँत राई यायोखा नगर कार्य समिति, श्री केबिन राई सदस्य किराँत राई यायोखा नगर कार्य समिति, श्री अनिल कला राई सदस्य किराँत राई यायोखा नगर कार्य समिति, सुनिता राई कलाकार सङ्घ, श्री राजु के राई कलाकार सङ्घ, श्री सागर राई किराँत राई यायोखा वडा नम्बर 17 को सहसचिव।
आउनुहुन्छ होला।
त्यसै गरी श्री प्रबनानी देवी कार्की इलाका प्रहरी कार्यालय धरान 1, श्री प्रह बाबुराम आलेमगर अस्थायी प्रहरी पोस्ट विजयपुर 1।
यता उहाँलाई लेखाउनु, उहाँको नाम लेख्नु हुन्छ, 14 नम्बर वडा छ।
त्यसै गरी प्रतीक चिन्हको अवस्था, यसको अवस्था प्रतीक चिन्ह चिन्डो उखलिएको, फुटेको, फालिएको साथै तोडफोड गरिएको अवस्थामा पूजास्थलमा र अलि तल लडाइएको अवस्थामा भएको चिन्डोको सङ्ख्या पूजास्थलमा 2 र साकेला नाच्ने स्थानमा एउटा सानो गरी जम्मा 3वटा चिन्डो रहेको भनेर गऱ्यौँ। अब यसमा उहाँको नाम लेखेर त्यसपछि अनि सही गरेर यसलाई हामीले लिएर जाने कुरा हुन्छ।
तीर्थ सर, हाकिम साहब, ल हजुरले हाल्नुहोस् अब सेकेन्डमा।
रुजु पनि गरिदिनुपर्छ एकपल्ट।
ठिक छ, गर्दैन तपाईँलाई। त्यो हेमराज कहाँ गयो? हजुरले फोन गरे होइन अघि? गरेको आया आइ नै हाले भन्छ।
कसको नाम छ हजुरले
आइ नै हाले भन्छ। अस्ति आएर फोन गरेको। तपाईँ पनि सुत्याउनु आएको थियो क्या?
सुनुवार के सबै भन्नु त सबै होइन यहाँ।
आदिवासी जनजाति महासङ्घ नगर समितिका अध्यक्ष हेमराज याखा हुनुहुन्छ। अहिले हामी यो जुन चिन्डो उखालेर फ्याँकेको ठाउँमा छौँ र उहाँ पनि साँची किनारा, यो चाहिँ सुरक्षित तरिकाले चिन्डो नगरपालिकाले लाने भन्ने कुरा छ, त्यसको साँची किनारा बस्न आउनु भएको छ होइन त?
हजुर हजुर हजुर।
के छ चाहिँ अहिले तपाईँ वार्ता कमिटीमा हुनुहुन्छ होइन, आदिवासी जनजाति महासङ्घको पनि एउटा दायित्व जिम्मेवारी भएकोले गर्दाखेरि अहिले वार्ता कहाँसम्म पुगेको छ, कुन अवस्थामा छ?
वार्तामा भन्दा पनि यो के हो भने नेपाल आदिवासी जनजाति महासङ्घ चाहिँ यो दुवै पक्ष किराँत रायाखा भनौँ, किराँत याक्थुम चुम्लुङ भनौँ, यो चाहिँ सामाजिक सद्भाव कायम गरेर दुवैतर्फ दुइटै समुदायहरू मिलेर जाउँ भन्ने नेपाल आदिवासी जनजाति महासङ्घको भनाइ यो छ र हाम्रो मिलेर जाउँ भन्ने हाम्रो अनुरोध छ एउटा कुरा। अर्को कुरा के हो भने यो विजयपुर गढी अथवा विजयपुर दरबार क्षेत्र भनौँ, यो दरबार चाहे लिम्बूको होस्, चाहे याक्खाको होस्, चाहे राईको होस्, चाहे सुनरको होस्, एबिसी जसुकैको भए पनि यसलाई अहिले तत्काल अवस्थामा एउटा यो संरक्षण समिति बनाएर, संरक्षण समिति चाहिँ स्थानीय सरकारको संयोजकमा बनाएर यसलाई चाहिँ अहिले एउटा संरक्षण समिति बनाएर यसलाई चाहिँ अन्तिम यसको सेफ ल्यान्डिङ चाहिँ के हो भने यसलाई पुरातात्विक विभागले यसलाई उत्खनन गर्ने हो।
बोक्न आँट्यो।
उत्खनन गर्दाखेरि यहाँ केही सामानहरू पाइन्छ, त्यो सामानहरूलाई ल्याब टेस्टमा गरेर पुरातात्विक विभागले कसको हो के हो भन्ने गर्छ। त्यसैले भोलि सबै समुदायहरूले चाहिँ स्वीकार्ने गरी यसलाई चाहिँ मिले।
ल, यसरी वाबुकलाई चाहिँ लाने काम भइरहेको छ, जहाँ यसलाई निकालेर फालिएको थियो भने यसलाई स्थानीय सरकार कार्यवाहक नगर प्रमुखको अगुवाईमा यसलाई चाहिँ व्यवस्थित तरिकाले राख्नको लागि आज लाँदै हुनुहुन्छ। यस्तो छ अवस्था। सकिन्छ के?
सघाउन साथीहरूलाई हामीले धेरै के बिग्रिँदैन।
लडिन्छ है, लडिन्छ है, लडिन्छ है, लडिन्छ है।
टोली।
एक गाह्रो भयो होला है, गाह्रो भयो होला, सघाउ एकजनाले।
गाह्रो भयो होला, यो ठुलो पनि छ, उहाँ भाइलाई मात्रै भएको भएर पनि अलिक बलियो मान्छे आउनु पर्यो यहाँ त भाइ।
यो किराँतकालीन दरबार विजयपुरमा हामी आइपुगेका छौँ भने यहाँ राखिएको वाबुहरू, साकेला थानमा राखिएको वाबुहरू, साकेला नाच स्थलमा राखिएका वाबुहरू बुद्धि नभएका भ्रष्ट बुद्धि भएकाहरूले निकालेर फाले, जो कि जातीय द्वन्द्व फैलाउन खोजिराख्ने चाहने मान्छेहरूले फाले। त्यसैले त्यस मानेमा पनि किराँत राईहरू सजग सचेत भएर आज त्यो स्थितिमा गएको छैन र जाँदैन पनि। त्यसैले आज आफ्नो धरोहर ढलेको बेला शिर सिङ्गो राईहरूको शिर ढलेको जस्तो महसुस भएको छ र ढलेको हुनाले यसलाई विभिन्न खालको कानुन मुताबिक प्रोसेसहरू छँदैछ आफ्नो पाटोमा, तर पनि यसलाई स्थानीय सरकारले यो चिन्डोलाई फालेको स्थानीय सरकारले कार्यवाहक नगर प्रमुख अइन्द्र विक्रम बेगाको नेतृत्वमा र प्रशासनहरूको रहबरमा यसलाई लाने काम भइरहेको छ। यो सुरक्षितका साथ नगरपालिकामा यसलाई चाहिँ व्यवस्थित तरिकाले राख्नको लागि लाँदै हुनुहुन्छ। र
यो त गाह्रो छ त्यहाँ त। ए ल हाम्रो भाइहरू
ल लाउरे भाइहरूले पनि सपोर्ट गरिराख्नु भएको छ। ओहो बिस्तारो भाइ बिस्तारो, होइन छेउलाई गाह्रो हुन्छ नि।
गरौँ भयो भने भन्नु ल, पालो गर्नुपर्छ त्यहाँ अगाडि।
ल यसरी लाने काम भइरहेको छ है त। हाम्रो सुमित्रा नानाहरू हुनुहुन्छ यहाँ, नगरको उपाध्यक्ष लक्ष्मी राई हुनुहुन्छ। आदिवासी जनजाति महासङ्घका हाम्रो
त्यसै गरेर सचिव पनि हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गरेर यो वाबुलाई तल
अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ र सचिवज्यूहरू पनि हुनुहुन्छ, सचिवज्यू पनि हुनुहुन्छ भने यो वाबु बोक्नको लागि
यहाँ चाहिँ एकदम र उहाँ हाम्रो
तयारी गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ। ओहो ओहो निकै ह्याप्पी छ है, अगाडिको ह्याप्पी छ, ह्याप्पी सर। ओहो के बोक्नुभयो सर? ओ धनुष बोक्नु भएको रहेछ। ल यो
सरले चाहिँ धनुकार चाहिँ
चिन्डोमा धनुष पनि थियो, यो धनुष झन्डाहरू पनि थियो। यसलाई चाहिँ खुस्किसकेको रहेछ र यसलाई व्यवस्थित गर्नको लागि नगरपालिकामा
रहेको छ।
केही समयको लागि सुरक्षित राख्नको लागि लगिराख्नु भएको छ र यसलाई केही समय पछाडि फेरि यसरी नै लिएर गाड्ने भन्ने कुराहरू रहेको छ। ल यो चिन्डो बाबुलाई चाहिँ यसरी लगिँदैछ नगरपालिका परिसरभित्र। यो व्यवस्थित तरिकाले राखिन्छ केही समयको लागि र स्थानीय सरकार नगर प्रमुख कार्यवाहक मेयरको रहबरमा हामीले यो लाने काम गरिरहेका छौँ। यसलाई लापत्ता व्यवस्था व्यापारी छोड्न मिलेन, त्यसैले सुरक्षितका साथ कसैलाई कसैको शिर नढलोस् भन्नको निम्ति फाल्नेले फालिहाले, तर पनि यसलाई व्यवस्थित गर्नको लागि चाहिँ केही समयको लागि नगरपालिकामा रहन्छ यो।
ल यसरी हिँड्ने है त वाबुहरू।
अब विमल आजको लागि वकिङ पुगेको होइन, अब रक्सी भटिकेर बसिहाल्ने।
अब कहाँ राख्दो रहेछ हेरौँ है,
अब अनिल कलाकोतिर जानुपर्छ।
नजाउँ होला। फाइनली हामी नगरपालिकामा आइपुगेका छौँ। नगरपालिकामा यो वाबुलाई चाहिँ ल्याइपुर्याइएको छ। ल ओहो ठोक्यो, ए कोर्यो कोर्यो,
बिस्तारै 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 माथि ठोकिन्छ।
छिर्छ के कोठामा?
सिधै उता ठाडो ठाडो हुन्छ।
यहाँ माथि उठाउ माथि। फाइनली यो धरान उपमहानगरपालिकाभित्र वाबुलाई ल्याइएको छ। यहाँनिर चोट पनि लागेको रहेछ। ल फाइनली हो, यो यता सर्दैन मुनिको। ल ठिक छ।